राधेश्याम आदरणीय श्रद्धालु महानुभाव, आजभन्दा 2 दिन अगाडि मैले स्कन्द पुराणको एउटा कथा सुनाउँदै जो नारी आफ्नो पतिसँग मुखमुख लाग्दछिन्, झगडा गर्दछिन् भनेदेखि त्यो नारीलाई अर्को जन्म सुँगुर्नी भएर जन्मनको लागि महादेवजीले पनि बचाउनुहुन्न भनेर कथा सुनाएको थिएँ। र यो कथा सुनेर धेरै महानुभावले मलाई कमेन्ट गर्नुभएको छ। कोही कोही महानुभावले मलाई एकदम गाली गर्दै कमेन्ट के गर्नुभयो भन्दाखेरि यो सनातन धर्मशास्त्रहरू भनेको चाहिँ नारीहरूलाई हेप्ने शास्त्र हो भनेर कमेन्ट गर्नुभयो। कतिपयले चाहिँ मलाई नै गाली गर्दै भन्नुभयो तपाईँ खालि नारीहरूको बारेमा यस्तै बकन फसे कुरा गर्नुहुन्छ भनेर कमेन्ट गर्नुभयो। अनि कसैले ल ठिक छ, यदि पतिसँग मुखमुखी लागेमा अर्को जन्म सुँगुर्नी भएर जन्मिनुपर्छ भने यदि पति पनि पत्नीसँग मुखमुखी लाग्ने, पराई स्त्रीसँग लाग्ने गरेमा त्यो पतिले सुँगुर जन्म पाउँछ कि पाउँदैन भनेर विनम्रतापूर्वक प्रश्न पनि सोध्नुभयो। अनि कतिले हो हो एकदम राम्रो हो, एकदम राम्रो सत्य हो भनेर पनि कमेन्ट गर्नुभयो। ठिकै छ, जसरी मैले अहिले फेसबुकमा प्रवचन गर्ने अधिकार प्राप्त गरेको छु, तपाईँहरूले पनि कमेन्ट गर्ने अधिकार प्राप्त गर्नुभएको छ। मान्छेले जे बुझ्यो त्यही लेख्ने हो, तर हामी सबैले गरेको कमेन्टहरू श्रीकृष्ण समक्ष पुगिसकेको छ। अब श्रीकृष्णले जसले जस्तो जस्तो कमेन्ट गरेको छ, अब ती व्यक्तिहरूलाई श्रीकृष्णले त्यही अनुसारको फल दिनुहुन्छ। किन भन्दाखेरि अरू सबै क्रिस्चियन मुस्लिम धर्मकाहरू आफ्नो धर्मशास्त्रहरू आँखा चिम्लेर विश्वास गर्छन्, उनीहरूले स्वर्ग नर्क आदि केही पनि देख्नु पर्दैन तैपनि विश्वास गर्छन्। तर हामी हिन्दूहरू भने यति फटा र यति बदमास अश्रद्धालु भएका छौँ कि हामीलाई शास्त्र पल्टाएर हाम्रो शास्त्रमा भगवान्ले यस्तो भन्नुभएको छ भन्दा पनि तपाईँले देखेर आउनुभयो, तपाईँले भोगेर आउनुभयो भन्ने जस्ता उटपट्याङ प्रश्नहरू गरेर अश्रद्धालु भइरहेका छौँ भने अवश्य हामीहरूको कमेन्ट्सहरू श्रीकृष्ण समक्ष पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि नरक जानुभन्दा अगाडि हामीहरूले आफैलाई सच्याउँ, हाम्रा धर्मशास्त्रहरू शास्त्र पुराणहरू आँखा चिम्लेर पालना गर्ने यो बानी बसालौँ। तब आजको प्रसङ्ग के हो भन्दाखेरि ल ठिक छ, यदि कुनै स्त्री आफ्नो पतिसँग मुखमुख लाग्दछिन् भनेदेखि उनी अर्को जन्म सुँगुर्नी भएर जन्मेछिन्, महादेवजीले पनि उनलाई बचाउनुहुन्न। तर यदि कुनै पुरुष आफ्नो पत्नीसँग झगडा गर्दछ, मुखमुख लाग्दछ र पराई स्त्रीसँग लागेर पत्नीलाई दुःख दिन्छ भनेदेखि यस्तो पुरुष अर्को जन्ममा सुँगुर भएर जन्म कि जन्मदैन, यस्तो पुरुष अर्को जन्ममा सुँगुर भएर जन्मन्छ कि जन्मदैन भन्ने प्रश्नको उत्तर दिन चाहन्छु आज। यहाँहरूलाई यसको उत्तर दिँदै आज तपाईँहरूलाई पवित्र स्कन्द पुराणबाट यो कथा सुनाउन चाहन्छु। बडा रमाइलो कथा छ, तपाईँले ध्यान दिएर सुन्नुहोला। कथा यस प्रकार छ। अब एकैछिन धेरै समय लिन चाहन्न। यो पेजलाई फलो गर्नुभएको छैन भने तुरुन्त फलो गर्नुहोला। आजकल कम्मर भाँचेको नाइटो देखाएको तुरुन्तै फलो गर्छौँ। कलियुग लागेको छ, बडा भयङ्कर समय छ। त्यस कारणले गर्दा यस्तो धर्म कर्मको ज्ञान गुणको कुरा राम काम लाग्ने कथा सुन्न पाइन्छ, फलो गरिदिइहालौँ। कथामै जाउँ। पहिलेको युगमा काम्पिल्य नाम गरेको नगरमा श्रीकृष्ण परायण हरिपरायण वीरबाहु नाम गरेका एकजना राजा बस्दथे। अत्यन्त धर्मात्मा थिए। उनको पत्नीको नाम थियो कान्तिमती। एक दिन सौभाग्यवश भारद्वाज ऋषि उनको राज्यमा टुप्लुक्क आइपुग्नुभयो। भारद्वाज ऋषिलाई आफ्नो सामु देखेर लौ आज मेरो घरमा साक्षात् श्रीकृष्ण आउनुभयो भनेर खुब सम्मानका साथ ऋषिको पूजा अर्चना राजाले गर्नुभयो। भारद्वाज ऋषिले आशीर्वाद दिएर लौ म त लागेँ भनेर जानै लाग्नुभयो। त्यसै बेला राजाकी पत्नी कान्तिमती त्यहाँ टुप्लुक्क आइपुगिन् र कान्तिमतीले ऋषिलाई चरणमा गएर प्रणाम गरिदिन्। ऋषिले आशीर्वाद दिनुभयो, सुन्दरी तिमी सौभाग्यवती रहो, तिमी पतिव्रता रहो, श्रीकृष्णमा सधैँ तिम्रो मन लागोस्। राजाले सोध्नुभयो, हे ऋषिवर, हे भगवान, पूर्वजन्ममा मैले के चाहिँ त्यस्तो पुण्य कर्म गरेको थिएँ होला जसका कारण मलाई यस्तो अकण्टक राज्य प्राप्त भयो, गुणवान पुत्रहरू प्राप्त भए अनि सधैँभरि मेरो भक्ति गर्ने ममा मन लगाइरहने यस्ती सुशील प्यारी पत्नी मलाई प्राप्त भइन्। मैले के चाहिँ त्यस्तो पुण्य कर्म गरेको रहेछु? हजुर त त्रिकालज्ञ हुनुहुन्छ, मलाई कृपा गरेर बताइदिनु होला, मेरी पत्नी को थिइन्, म को थिएँ? अब ऋषि त शक्तिशाली त्रिकालज्ञ हुनुहुन्थ्यो। उहाँले तुरुन्त राजाको पूर्वजन्मको विवरण सुनाउन थाल्नुभयो, जसरी आज धीरेन्द्र कृष्ण शास्त्रीजीले सबैको पर्ची हेरेर बताइदिने गर्नुहुन्छ। जबकि कलियुगमा त सम्भव छ भने अब त्यो युगमा सम्भव थिएन होला त। पूर्वजन्मको विवरण ऋषिले सुनाउन थाल्नुभयो। राजन ध्यान दिएर सुन्नुहोला, पूर्व जीवनमा तिमी जीवहिंसा परायण एउटा शूद्र थियो, नास्तिक दुराचारी, परस्त्रीमा सधैँभरि लम्पट रहने, कृतघ्न, उदण्ड तथा सधैँभरि कुकर्ममा रत रहन्थ्यो। तर तिम्री यी पत्नी पूर्वजन्ममा तिम्रै पत्नी थिइन्, पतिव्रता थिइन्, निरन्तर तिम्रो सेवामा लागिरहन्थिन्, तिमीलाई खुब प्रेम गर्दथिन्। यति कुकर्मी भएर पनि तिमीमै मन लगाइरहन्थिन्। तिमी पापी भएका कारण तिम्रा मित्र भाइ बन्धुहरूले तिमीलाई त्यागिदिए। तिमीले आफ्नो भयभरको धन पनि कुकर्ममै डुबायौ, खेतीपाती सबै तिमीले डुबायौ, सबैजनाले तिमीलाई छोडिदिए, तर पत्नीले तिमीलाई छोडिनन्।
पत्नीका साथ तिमी जङ्गलमा पस्यौ, जङ्गलमा गएर जीवहरूलाई मारेर जीवनयापन गर्न थाल्यौ। एक दिन तिम्रो सौभाग्यवश देव शर्मा नाम गरेका हरिभक्त ब्राह्मण तिम्रो ठाउँमा टुप्लुक्क आइपुग्नुभयो काशी जानको लागि भनेर हिँड्दै हुनुहुन्थ्यो। तर थकित हुनुभएको कारणले गर्दाखेरि बाटोमै ढल्नु भएको थियो मूर्छित भएर। तिमीले यो देख्यौ, तिम्रो मनमा यी ब्राह्मण देवतालाई देखेर दया जाग्यो। तिमीले ती ब्राह्मण देवतालाई आफ्नो हातले उठाएर आफ्नो आश्रममा लग्यौ। जङ्गलमा हात समातेर ती ब्राह्मण देवतालाई चिसो जलमा स्नान गर्न भनी तिमीले लग्यौ। तब तिमीले आफ्नी पत्नीका साथ ती ब्राह्मणको खुट्टामा ढोगिदियौ, प्रणाम गर्यौ। हे ब्राह्मण देवता, हजुरको दर्शनले मात्र पनि हामीहरूको पापनाश भएको छ। पत्नीलाई केही फलफुल जल ल्याउन भनेर तिमीले अरायौ। पत्नीले तुरुन्त फलफुल जल त्यहाँ ल्याइन्। ब्राह्मणले भने, बाबु, म कसैको परिचय नसोधिकन केही पनि खान्न, तिमी को हौ भन। त्यसपछि तिमीले उत्तर दियौ, हे ब्राह्मणदेव, म शूद्र हुँ, तर पनि मैले मेरो शूद्र धर्मलाई त्यागेर पतित भएँ, म पापी भएँ। मैले अनेक पाप कर्ममा जीवन बिताएको कारणले गर्दाखेरि मलाई मेरा आफन्त साथीभाइ सबैले त्यागिदिए, तर मेरी यी पत्नी भनेदेखि मेरो धर्मपरायण भएर मेरो पछि पछि लागिन्। ब्राह्मणले त्यसपछि शूद्रले टक्राएको फल जल आदि जे छ भगवान्लाई अर्पण गरेर लिए। शूद्रले भने, हे महात्मा, मैले शूद्र धर्म त्याग गरेर धेरै ठुलो पाप गरेको छु। मलाई अहिले धेरै पछुतो भएको छ र हजुर त साक्षात् भगवानका भक्त हुनुहुन्छ। ममाथि दया गरेर मलाई बाटो देखाउनुहोस्, ज्ञान दिनुहोस्। म भगवान् श्री विष्णु बाहेक अरू केही पनि पाउन चाहन्न। शूद्रको यस्तो वचन सुनेर ब्राह्मण देवले भन्नुभयो, हे बाबु, अचानक श्रीहरिप्रति तिम्रो मनमा जुन श्रद्धा बुद्धि आएको छ, यसैबाट तिमीले सम्पूर्ण तीर्थ व्रत बिना नै करोड पापबाट मुक्ति पाइसक्यौ। अब के चाहियो? तिमीमा श्रीकृष्ण श्रीहरिप्रति भक्तिभाव जागिसक्यो। अब यसैबाट तिमी भगवान विष्णु समान भइसक्यौ। लौ, तिमीले पाउनुपर्ने कुरो पाइसक्यौ, अब म लागेँ भनेर ब्राह्मणदेव काशीतिर लाग्नुभयो। हे राजन, हे राजन, पूर्व जीवनमा म श्रीहरि बाहेक केही पनि चाहन्न भनेकै कारणले गर्दा आज तिमीलाई यस्तो अकण्टक राज्य प्राप्त भएको छ। तिम्री पत्नी पूर्व जीवनमा पतिव्रता रहेकै कारणले गर्दाखेरि तिम्री तिनै पत्नी यस जन्ममा पतिपरायण भएर जन्मेकी छिन्। तिमीलाई यो संसारको सबै सुख मिलेको छ र यस जन्मपछि तिमी भगवानको वैकुण्ठ धाम जानेछौ भनेर भारद्वाज ऋषि आशीर्वाद दिएर त्यसपछि त्यहाँबाट प्रस्थान गर्नुभयो। जय जय श्री राधेश्याम, श्री गौरहरि निताई प्रेमानन्दे। गौराङ्ग महाप्रभुले के भनिबक्सेको छ भन्दा, ब्रह्माण्ड भ्रमित कोन भाग्यवान जीव गुरु कृष्ण प्रसादे पाए भक्ति लता बीज। यो संसारमा ब्रह्माण्डको एक लोकदेखि अर्को लोकमा जीवहरू क्षण क्षणमा भौतारेर हिँडिरहेका हुन्छन्। अनेक योनि, कहिले कुकुर बिरालो हात्ती, कहिले मनुष्य आदि, कहिले देवता पनि बन्छन्। तर यसरी ब्रह्माण्डको कुना काप्चामा भौतारेर हिँड्ने एकाध जीवले मात्रै श्रीकृष्णको कृपा र सद्गुरुको कृपा प्राप्त गरेर राधा कृष्णको भक्ति गर्न सक्छन्, अरूले सक्दैनन् भनेर महाप्रभुले भन्नुभएको छ। ल हेर्नुहोस् है, सन्त महापुरुषहरूको कृपा खेर जाँदैन, वृथा हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आदरणीय महानुभाव, यो कथाबाट तपाईँ हामीले के सिक्ने भन्दाखेरि हो, यदि पत्नी पतिसँग मुखमुखे लाग्छिन्, पतिलाई रुवाउँछिन् भने अर्को जन्म उनलाई सुँगुर्नी हुनबाट कसैले बचाउन सक्दैन। तर यदि उनी पतिव्रता छिन्, पतिलाई खुब प्रेम गर्नेवाली छिन्, भलै उनको पति पाप कर्ममा लिप्त रहने, परस्त्रीगामी, रक्सी सेवन गर्ने, अनेक कुकर्म गर्ने छ भने पनि पत्नीको पतिव्रता शक्तिले त्यो पुरुष नर्क जाँदैन, बरु अर्को जन्ममा त्यो पुरुषले सद्गति प्राप्त गर्दछ। शास्त्रमा लेखेको छ, पत्नीको पतिव्रता भक्तिले पत्नीलाई पनि सद्गति प्राप्त हुने र उनको पतिलाई पनि सद्गति प्राप्त हुने। कति कथाहरू छन् शास्त्रमा। भलै पति जतिसुकै पापी होस्, जतिसुकै अधम होस्, पत्नी यदि पतिव्रत छिन् भने, पतिलाई खुब प्रेम गर्ने छिन् भने त्यो पुरुषको कहिल्यै विनाश हुँदैन, नर्क जानु पर्दैन। पत्नीको पतिव्रता भक्तिले रक्षा गर्दछ। साँच्चै बताउँदैछु शास्त्रको कुरो। हेर्नुहोस्, हाम्रो शास्त्रमा बताइएको छ, साक्षात् भगवान पनि लीलापूर्वक दुईजनासँग डराउनुहुन्छ अरे। एक पवित्र ब्राह्मण, दुई पतिव्रता स्त्रीसँग लीलापूर्वक। अझ यी दुईजनामा पतिव्रता स्त्रीसँग त भगवान ज्यादा डराउनुहुन्छ। अब भगवान डराउनुहुन्छ भने यमराज डराउनुहुन्न? र शास्त्रमा कहीँ कहीँ त यति पनि बताइएको छ कि यदि कोही पत्नी पतिव्रता छिन् र श्रीकृष्णको भक्त छिन् भने त उनले आफ्नो पापीभन्दा पापी पतिलाई पनि आफू सँगसँगै गोलोकमा लान सक्छिन् भनेर लेखेको छ। यो शास्त्रको कुरो बताउँदैछु। तर यदि पत्नी खालि झगडा गर्ने, मुख मुख लाग्ने अनि परपुरुषहरूसँग लाग्ने वाली छिन् भने त मैले शास्त्र पल्टाएँ, विश्वास गर्नुहोस् नगर्नुहोस्, पत्नी पनि घोरभन्दा घोर नरकमा जाने छिन् र पति त उसको त बर्बादै भयो, उसको त बर्बादै भयो, हैन? त्यसकारणले भलै पति महानरक महापापी भए पनि पत्नीहरूले आफ्नो पति धर्म छोड्नुहुन्न, आफ्नो पतिव्रता छोड्नुहुन्न भन्ने हाम्रो पवित्र शास्त्र पुराणहरू चैतन्य महाप्रभुको उपदेश रहेको छ। हेर्नुहोस्, यो कलियुग पापै पापको युग हो। त्यस कारणले चैतन्य महाप्रभु यो कलियुगमा आउनुभयो। कसरी भन्दाखेरि मान्छेहरूलाई एकदम गर्मीले डढिरहेको बेलामा जसरी शीतल वर्षा हुन्छ नि, त्यो बेला कस्तो आनन्द आउँछ। यो पाप अग्निमा डढिरहेका छन् रे कलियुगमा, शुकदेवजी महाराज बताउनुहुन्छ। तर गौराङ्ग महाप्रभु चाहिँ नवद्वीप धाममा शीतल चन्द्रमा जसरी प्रकट हुनुभयो, वर्षाकालीन शीतल वर्षाको रूपमा प्रकट हुनुभयो। त्यसकारणले जो जो म पापी छु भन्ने लाग्छ कलियुगमा गौराङ्ग महाप्रभुको शरणमा परौँ, गौराङ्ग महाप्रभुको भक्ति गरौँ, गौर हरि गौर हरि भनेर गौराङ्गको नाम पुकारौँ, तुरुन्त मनमा शीतल हुनेछ, सब पापबाट मुक्ति मिल्नेछ। गौराङ्ग महाप्रभु कलियुगका युग पुरुष हुनुहुन्छ, प्रेमावतार हुनुहुन्छ। उहाँ हाम्रो पाप मात्र मुक्त गर्न आउनुभएको होइन, उहाँ त हामीलाई सर्वोच्च ब्रजभक्ति, ब्रज प्रेम दिन भनेर आउनुभएको, निकुञ्ज प्रेम दिन भनेर आउनुभएको। गौराङ्ग महाप्रभुले जगाई मदाई जस्ता महापापी पञ्चपाप गर्नेहरूको पाप त माफ गरिदिएर चाहिँ गौराङ्ग महाप्रभुले उनीहरूलाई वृन्दावनको राधा कृष्णको प्रेम दिनुभएको छ। जुन महान महान ऋषिमुनिहरूले करोड जन्म तपस्या गरेर पनि नपाउने रे ल वृन्दावनको राधा कृष्णको प्रेम, त्यो तपाईँ हामी जस्ता कलियुगका अधम पापी जीवहरूले पाउँछौँ रे गौराङ्ग महाप्रभुको भक्ति गरेको कारण, गौराङ्ग महाप्रभुको शरणमा परेको कारण। त्यसकारण बुद्धिमान व्यक्तिहरूले कलियुगमा गौराङ्ग महाप्रभुको शरण ग्रहण गर्दछन्। जो पापीभन्दा पनि पापी, अधमभन्दा पनि अधमहरूलाई पवित्र पारेर गोलोक वृन्दावन धाम लैजान भनेर आउनुभएको साक्षात राधा भाव अङ्गीकारी श्रीकृष्ण अवतारी नवद्वीप धाममा है। राधेश्याम हरे कृष्ण। यो कथा ज्यादाभन्दा ज्यादा फैलाइदिनुहोस्। मैले अघि नै भने शास्त्रमा श्रद्धा भएन भने त हामी नर्क जान्छौँ। हामीहरूको जति पनि कमेन्ट्सहरू सबै श्रीकृष्णले माथि लिएर गइसक्नु भएको छ। त्यस कारणले गर्दा आफ्नो शास्त्रमा लेखेको जुनै पनि कथा छ त्यसलाई हामीले विश्वास गर्नुपर्छ, नत्र हाम्रो दुर्गति हुन्छ।